ल आज हामीले पढ्छौँ हेर प्रोजेक्ट नम्बर 5। 5मा हामीले के पढ्छौँ भन्छौँ भने यहाँ हेर, क्रिएटिङ हाइपरलिङ्कवाला पढ्ने के र हाइपरलिङ्क एड गर्ने हो। यो हाइपरलिङ्क एड गर्ने बेलामा एउटा लिङ्क कलर भन्ने हुन्छ हेर, अथवा म के गर्छु लिङ्क कलर राखेँ। ल एउटा मैले लिङ्क कलर राखेँ, अर्को छ फेरि ए लिङ्क भन्छ हेर, जसलाई एक्टिभ लिङ्क भन्छ, भी लिङ्क भन्छ, जसलाई भिजिट लिङ्क भन्छ हेर। यो ए लिङ्क भनेको के हो र भी लिङ्क भनेको के हो अनि यो लिङ्क कलर भनेको के हो, यसलाई हामी चाहिँ एउटा प्रोग्राममा गएर व्याख्या गरौँ है। भयो ल हेर अब ल यसलाई मैले सेभ गरेँ, क्लोज पनि गर है। अब नयाँ लिएँ मैले अनि यसलाई सेभ गरेर यसको नाम के लेख, प्रोजेक्ट नम्बर 5.html। यो त सबलाई राख्नु थाहा छैन र, अनि यहाँ गएर HTML हानिदेऊ। ल अब यसको टाइटल जुन पनि दिनु पायो, अहिले हाम्रो के छ कन्टेन्ट वाइज दिनु पऱ्यो भने म के गर्छु यहाँ गएर ल क्रिएटिङ अ हाइपरलिङ्क राखेँ मैले। ल मैले यहाँ के गर्छु भने अब टाइटलमा जुनसुकै लेख, ल के लेख्छु यहाँ गएर चाहिँ मैले लेखेँ इन्सर्टिङ अ के हाइपर लिङ्क। ल मैले इन्सर्ट हाइपर लिङ्क गरेँ। अथवा तिमीलाई यो झ्याउ लागिहाल्यो भने हामीले माइक्रोसफ्ट वर्डमा चाहिँ यसरी हेरे, माइक्रोसफ्ट वर्डमा हामीले यसरी इक्वल टु RAN हानेर चाहिँ यसलाई ब्राकेट क्लोज र स्टार्ट बन्द गऱ्यो भने यो वर्ड आउँछ हाल्न आयो नि। हो त्यस्तै हामीले कहाँ गएर यहाँनिर फेरि हामीले के गर्नु पऱ्यो, यस्तै प्याराग्राफहरू लिनु छ भने यहाँ के गर्न सकिन्छ, लेस देन हानेर के गर्ने LOREM यो लोरेम हान्यो भने के हुन्छ यहाँनिर यसलाई इन्टर गर्न बित्तिकै ट्याक्कै के आउँछ, टेक्स्ट आउँछ। र यो LOREM हानेर के गर्ने, इन्टर गर्यो भने यहाँ टेक्स्ट आउँछ अरे। इन्टर गरिदिउँ, ए टेक्स्ट आयो कि आएन, अनि यसलाई अलिक साङ्गट एक ठाउँमा आउँछ है। ल यसलाई साँगाइदिएँ मैले, अनि यसलाई हटाइदियो, अगाडिको यो लेस देनलाई हटाइदियो, अनि त्यसपछि टेक्स्ट भयो भएन र, अक्षर भएन र भयो र। अब यति बनाएँ मैले, यति बनाएर म के गर्छु यसलाई सेभ गरेर मैले यसको आउटपुट हेरेँ हेर है, यसको म आउटपुट हेर्छु। यो त हामीले प्रोजेक्ट 1बाट सुरुवात गर्दै आएको अवस्था हेर, टाइटल दियौँ अनि कन्टेन्टमा गएर चाहिँ केही कुरा लेखिया छ, बडीमा गएर लेखिया कुरा आयो आएन र। तर आजको कार्यकाज के हो भन्छौ भने यहाँनिर मलाई के गर्नु छ, अब मलाई यहाँ कुनै पनि वर्डहरूलाई लिङ्केज गर्नु छ हेर, अथवा कुनै पनि इमेजहरूलाई मैले यहाँ के गर, तिमीले अब यहाँ गएर चाहिँ हे कुनै पनि ल मैले यहाँ सुरुमा के गर, यो ए ट्याग हानेर जसलाई एङ्कर ट्याग भन्छ, जसलाई एक्टिभ ट्याग भन्छ र यो ए ट्याग हानेर इन्टर गर्न बित्तिकै अटोमेटिक HREF पनि आफै आइहाल्छ क्या। यो HREF भनेको हाइपर लिङ्कको चाहिँ एउटा के हो, सुरुवात गर्ने माध्यम हो क्या। जस्तो हामीले के अरे पछाडि ब्याकग्राउन्डमा कुनै पनि कलर राख्नलाई हामीले बिजी कलर राख्थ्यौँ नि, त्यस्तै हाइपर लिङ्क गर्नलाई यहाँनिर के आइदिएको HREF भन्ने आएको यो हाइपर लिङ्कको सोर्स कोड हो यो। अब मैले यहाँनिर के गरेँ इक्जाम्पल, यहाँनिर चाहिँ ल पिक्चर अफ ड्रिम गर्ल हुन्छ, र मैले ड्रिम गर्लको पिक्चर राख्न चाहन्छु ल यहाँनिर। अब ड्रिम गर्लको पिक्चर राख्न चाहे मैले यसलाई सेभ गर अनि यसको आउटपुट हेर यहाँ गरेँ, यो पनि आयो ल ठिक छ हेरे पिक्चर अफ ड्रिम गर्ल भन्ने आयो कि होइन। यो खासमा के राख्या भन्छ भने यो तिमीहरूले के तिमीहरू गएर के भन्छ अरे गुगलहरूमा नेटमा गएर हेऱ्यो भने कुनै पनि कुराहरूको एन्सर केही खोज्यो भने लास्टमा गएर मोर भन्ने शब्द आउँछ नि त, त्यो मोरमा गएर क्लिक गर्ने बेला अझै मोर आउँछ नि, हो त्यो टाइपको बनाउन खासमा हामीले यहाँनिर। भनेपछि मैले के गरेँ, अब माथि मैले के के लेखेको छु, तल गएर के गरेँ पिक्चर अफ ड्रिम गर्ल भनेर राखेको छु भने अब मैले यसमा गएर क्लिक गर्ने बेला चाहिँ के आउनु पऱ्यो, त्यो फोटो देखिन आउनु पऱ्यो क्या। र अहिले यहाँ फोटो देखिन आएको छ र छैन, फोटो किन देखिएको छ फोटो छैन, छैन हेर। अब म के गर्न चाहन्छु, म यो फोटो देखाउन चाहन्छु भन्छौ भने यसलाई के गर्ने हो, यहाँनिर फोटो राख्ने क्या, हामीले फोटो लिङ्क गरिदिने। यो एचआरइएफ भित्र हामीले के गर्ने, यहाँ फोटो लिङ्क गर्ने र फोटो लिङ्कलाई एज the same अस्ति गरे जस्तो के गर्ने हो, इमेज भन्नेमा फोल्डरमा गएर के गर्ने र मैले 2 नम्बरको डट जेपिजीको फोटो लिएँ। यो त सकिन्छ नि गर्न, यो त गरेँ होइन र इमेजमा गएँ, इमेजभित्र कति 2 नम्बरको फोटो लिएँ मैले, यो राखेँ यो कुरा, यो आइदियो। यो आएर मैले हेरेँ भने अब यहाँ चाहिँ हाम्रो त मजाले यहाँ के आइदिन्छ होला, इक्जाम्पल पिक्चर आउँछ हेर। अब हेरेँ है, अब यसैमा हामीले के गर्ने भनेपछि यहाँ बडीको भित्र हेर, यहाँनिर बडीको भित्र मैले यो मेरो जुन यो मैले पिक्चर अफ ड्रिम गर्ल लेखाएको छु नि, यो ड्रिम गर्लमा मैले कुनै वर्ड लिङ्केज गरेको छु र यहाँ त यो ठ्याक्कै अन्डरलाइनमा आएको छ छैन, यो लिङ्केज गरेको यो अन्डरलाइनको यो यस्तो अहिले यहाँनिर जुन ब्लू कलर आएको छ नि, यहाँ मलाई कुनै पनि कलर देखाउनु मन लाग्यो भने त्यो कलरको नाम चाहिँ हामी यहाँ के लेख्न सकिन्छ, यहाँनिर चाहिँ एलआइएनके लिङ्क राख, लिङ्क कलर दियो अरे यहाँ। ल मैले इक्जाम्पल कुन कलर, GREN green colour दिएँ मैले। ल ठ्याक्कै ग्रिन कलर दिएर सेभ गर अनि यहाँ गएर हेरेँ मैले, हेरेँ ग्रिन कलर आइरहेन। यो लिङ्क गरेको ठाउँमा मैले के गरेको हो, ग्रिन कलर राखिएको हो। अब मैले यहाँनिर अहिले ट्याक्कै यसरी माउसले क्लिक गर्ने बेलामा चाहिँ त्यो क्लिक गर्ने बेला कस्तो खालको कलर देखाउने हो, त्यो क्लिक गर्ने बेला देखाउने कलरलाई भन्छ अरे यहाँनिर ए लिङ्क भन्छ क्या, यसलाई एक्टिभ क्लिक गर्ने बेला देखाउने कलरलाई भन्छ ए लिङ्क। यहाँ राखेर ल मैले यहाँ के YELLOW yellow colour देखाउनु गएको छु ल क्लिक गर्ने बेलामा। र मैले क्लिक गरेर यसलाई मैले क्लिक गरेर हेरिसकेँ भने मैले त भिजिट गरिसकेँ नि, हेरिसकेँ नि। अब हेरिसकेपछि यस्तो खालको यो ग्रिन कलर नदेखाएर रेड कलर देखाउन चाहन्छु भन्छ भने, किनकि भिजिट गरिसकेँ नि मैले, भिजिट गरिसकेपछि मैले हेरिसकेँ भनेर के गर्ने, अब हेरिसकेपछि देखाउने कलर भनेकोलाई भन्छ भिजिट लिङ्क भन्छ। र जहाँ गएर यहाँ के गर्ने, भी लिङ्क राख। अनि यहाँ गएर मैले के गर्छु, ल यसलाई मैले हेरिसकेँ भनेर के गर्नु पर्यो, एक्टिभ भइसकेपछि यहाँ ग्रिनमा हुन्थ्यो। अब म त्यो फोटोलाई हेरेर म के गर्नु पर्यो, ब्याक गर्ने बेलामा चाहिँ यसमा यो ग्रिन कलर नभएर म कुन कलर, रेड कलर देखाउन चाहन्छु भन्छ नि, यहाँ भिलिङमा गएर चाहिँ रेड कलर राखेर हुन्छ। ल यसलाई मैले सेभ गरेँ। अब हेर यहाँ, ल मेरो लिङ्क कलर लिङ्केज भएको ठाउँमा चाहिँ के आएको छ, ग्रिन कलर आएको छ। मैले यहाँ क्लिक गर्ने बेलामा कस्तो कलर देखिने बनाएको छु, येलो कलर देखिने बनाएको छु हेर। र फेरि मैले के गरेँ, यसलाई पिक्चरलाई ओपन गरेर हेरिसकेपछि मैले पिक्चरलाई अब ब्याक गरेपछि चाहिँ कस्तो कलर देखाने भन्छ नि, त्यो कलर कुन देखाएको छु मैले, रेड देखाएको छु। ल हेरे यसको रियाक्सन आउँछ या हेर। अब यहाँ अहिले मेरो ग्रिनमा छ, ल हेरे ल। अब हेरे मैले यसमा गएर क्लिक गर्नुलाई कस्तो कलर आउँछ हेरे, क्लिक गर्नु ठ्याक्कै एकचोटि क्लिक गरेर देखिने कलर हो हेरे। यहाँ मैले क्लिक गरेँ, रेड देखिन आयो नि, थोरै केही भएन। अब हेरे ए न त हामीले क्लिक गरेर येलो देखिन आउनु पर्ने, यो कहिलेकाहीँ यस्तो रियाक्सन आइदिन्छ, त्यो के हुने फेरि तिमीले फेरि क्लोज एन्ड ट्राई एन्ड फेरि क्लोज गरेर बन्द गरेर फेरि खोल्ने कोसिस गरेँ। ल हेर मैले क्लिक गरेर पिक्चर खुल्न आयो कि होइन, आयो। मैले भिडियो गरेर हेरिसकेँ भने अब यसलाई के गर, अब यसलाई यहाँ क्लिक गरेर ब्याक गर्ने बेलामा चाहिँ अब ग्रिन कलर नभएर रेड कलर देख्नु पऱ्यो क्या यसमा आयो कि होइन, आइदियो हो। हामीले के गर्ने बेलामा हामीले चाहिँ यसलाई यहाँनिर गएर यसलाई यहाँनिर गएर मैले क्लिक गर्ने बेला चाहिँ यी अहिले येलो देखाइ देखाएन, हेर त होइन मैले के गरेँ येलो देख्यो नि हो। यो क्लिक गर्न देखिने कलर भनेको के कलर हो, ए कलर भन्छ हेर। अनि क्लिक गरेर फोटो हेरिसकेपछि मैले ब्याक गरेपछि देखिने कलर भनेको के कलर हो, भिलिङ कलर हेर, भिजिट कलर हुन्छ। यही भन्छ र 5 नम्बरकाले के भन्छ, कुनै पनि लिङ्क कलर राख्ने अनि गएर ए लिङ्क कलर राख्ने, भिलिङ कलर राख्ने, अनि यस्तो गरेर हामीले के गर्ने हाइपर लिङ्कहरू क्रिएट गर्न सकिन्छ भनेर देखाएको छ, अरू केही होइन। यो ए भनेको एक्टिभ ट्याग हो, यो पनि सुरुवात भएर पछाडि बन्द भएकै हुन्छ। यो यही कुरा देखाउनु पऱ्यो, अरू केही छैन है। ल यही भन्छ र कति प्रोजेक्ट नम्बर 5 ले।